फाइनली साथीहरू, हेलो हेलो, अहिले चाहिँ हामी विश्वकै अलौकिक तीर्थस्थल गलेश्वर धाममा आइपुगेका छौँ। तपाईँहरूलाई मैले यहाँ गलेश्वर धामबाट देखाउँदैछु।
नमस्कार, यस्तै रोचक तथा रमाइला भिडियोहरू हेर्नका लागि यस सीताराम न्यौपाने अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन थिच्न नबिर्सनुहोला। धन्यवाद।
हरे हरे गलेश्वर धाम शिवालय चक्रशिला प्रवेशद्वार। साथीहरू, यो मन्दिर गलेश्वर धाम चाहिँ एउटा ढुङ्गामाथि शिलामाथि विराजमान हुनुहुन्छ। यहाँ अब एकदम मन्दिर बनाउनु भएको छ। त्यो जुत्ता फुकाल्नु पर्ने हो,
मोजा सोजा चाहिँ खोलिँदैन।
जुत्ता त हराउनु त हराउँदैन होला नि,
मैलो हुन्छ कि
ल साथीहरू,
मलाई चिन्नु ल जानुहोस्, त्यो पठाएको हो, म अलिक बिजी छु।
यस्तो छ।
त्यहाँ जानु र चाहिँ चिया मागेर खानु
यहाँबाट दाहिने।
भन्ने पठाइदिने गर्थेँ।
ल भगवान्, आइपुगेछौँ हामी तपाईँको समीपमा, बाहिर आइपुग्यौँ, रक्षा गर्नुहोस्।
हामी।
गलेश्वर धाम साथीहरू, गलेश्वर धाम, गलेश्वर धाममा छौँ साथीहरू। यति बेला एकदम कलात्मक निर्माणहरू देख्न सक्नुहुन्छ। हेलो दिदी, हेलो। यस्तो छ। म चाहिँ विविध कारणले गर्दा यस मन्दिरभित्र चाहिँ प्रवेश गर्न सक्दिनँ है। तपाईँहरूलाई म बाहिरको दृश्य चाहिँ सबै दृश्यहरू चाहिँ नछुटाइकन देखाउने कोसिस गर्छु साथीहरू। मैले धेरै ठाउँहरूमा यसै गरेँ। हेर्नुहोस्, यो शिलामाथि, एउटा शिलामाथि चाहिँ यस्तो छ है जिन्दगानीमा। ल रक्षा गर्नुहोस् है भगवान्, रक्षा गर्नुहोस् मेरो घरको, मेरो सम्पूर्ण परिवारजनको कल्याण गर्नुहोस् भगवान्। र यो भिडियो हेरिराख्नु हुने मेरो आफन्त, इष्टमित्र, भाइ साथी, बन्धुबान्धव, सम्पूर्ण इष्टमित्र सबैलाई कल्याण गरिदिनुहोस् है। अब यही कामना गर्छु। जय हो, जय हो भगवान्। साथीहरू, म भित्र प्रवेश गर्न सक्दिनँ साथीहरू यसपालि, त्यस हुनाले मैले हजुरहरूलाई बाहिरैबाट चाहिँ नि दृश्य अवलोकन गराएँ। र भगवान् रक्षा गरिदिनुहोस्। हजुरको कृपा नबर्सिन्जेलसम्म केही हुनेवाला छैन। मान्छेले जति नै प्रयत्न गरे पनि, हुन त भगवान् छैनन्, भगवान् एउटा विश्वास हो भन्छन्, तर भगवान् नहुँदो हो त यो संसार छैन साथीहरू। त्यो हुनाले उहाँकै कृपाकै कारणले गर्दाखेरि चाहिँ हामी छौँ।
रक्षा गर्नुहोस्, चराचर जगतको कल्याण गरिदिनुहोस्। साथीहरू यस्तो छ, मेरो पनि आउने भयो क्या हो है, म अलि उता गइदिन्छु। यस्तो छ साथीहरू, ल हेर्नुहोस् यहाँको वरिपरिको वातावरण हेर्नुहोस्, यस्तो छ यहाँको स्ट्रक्चर है। भगवान रक्षा गर्नुहोस्। यतापट्टि फेरि 64 राख्नुभएको रहेछ लिङ्ग, हेर्नुहोस् साथीहरू, ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ। यस्तो छ साथीहरू, हेर्नुहोस् यो छ। ल मजा हाम्रो अङ्कलहरू पनि आइपुग्नु भयो जिन्दगानीमा। यहाँ चाहिँ ल पख्नु ल सर, एकछिन पख्नु ल।
चाहिँ धार्मिक किंवदन्ती अनुसार यी गाईले आएर यस ढुङ्गामाथि बसेर दुध चुहाएर चाहिँ यो जलेश्वर मन्दिरको चाहिँ स्थापना भएको भन्ने चाहिँ गलेश्वर, सरी गलेश्वर।
के भयो अरे दिदी, के भयो अरे फेरि भनिदिनु त।
धार्मिक किंवदन्ती अनुसार यी गाईले चाहिँ आएर यो ढुङ्गामाथि बसेर चाहिँ आफ्नो चाहिँ दुध चुहाएर चाहिँ यो मन्दिरको उत्पत्ति भएको भन्ने किंवदन्ती चाहिँ रहेर जहाँ गलेश्वर मन्दिर चाहिँ उत्पत्ति भएको भन्ने।
हजुर हजुर, आहा, ल धन्यवाद जानकारीका लागि। हस् धन्यवाद दिदी, धन्यवाद। फोटो खिच्ने भन्नुभएको थियो।
राजा भरत ने तपस्या करने के बाद ऊपर वो कालंजर पर्वत है, वो उनका मृग शरीर वहाँ प्राप्त हुआ था, मृग का शरीर वहाँ मिला था उनको। फिर वहाँ से इसी क्षेत्र में वो तपस्या करते करते मृग के छोटा बच्चा के आसक्ति होने के कारण वो मृग शरीर उनको वहाँ प्राप्त हुआ। उसके बाद फिर भारत में कहीं सिंधु सौवीर नाम के क्षेत्र पर जड़ भरत के रूप से वहाँ प्रकट हुए। 3 जन्म होने के बाद पहली आदि राजा की तपस्थली है ये। वो आदि राजा भरत ने भागवत के हिसाब से भगवान कृष्ण का आराधना किया है। कृष्णार्चना प्रभवा नोजहाती बोल के जो भागवत जी में आता है, उसी प्रमाण के हिसाब से यहाँ भगवान कृष्ण भी हैं। और गालव ऋषि ने त्रिजलेश नाम वाले जो महादेव जी की आराधना की, वो महादेव अपभ्रंश होकर गलेश्वर का नाम महादेव जी भी है ये। इसलिए हम अभी गेट के अंदर जाते महादेव जी का, भगवान विष्णु का, कृष्ण का, सबका दर्शन करेंगे आगे। अब ये किसी ने बनाया नहीं है महादेव जी को, ये स्वयंभू है, मतलब शिला में अपने आप प्रकट हुए हैं। इसलिए यहाँ दूसरा पशुपतिनाथ बोलते हैं। फर्स्ट पशुपतिनाथ वो हो गया काठमाडौँ में, ये सेकंड पशुपतिनाथ है। इसलिए।
Thanks for watching. Please like, share and subscribe.